नमो नारायण गुरुदेव।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
गुरु
ॐ शान्तिः शान्तिः शान्तिः। एकजनाले प्रश्न उठाउनुहोस्, आफूलाई वेदान्तमा जान्न परेको कुरा, अप्ठ्यारो लागेको कुरा, यो कसरी गर्ने होला भन्ने कुरा केही लागेको छ भने उठाउनुहोस्। त्यसमा सुरु गरौँ अनि अर्कोले अर्कोले गरेर पालैसँग गरौँ है। ल, प्रश्नोत्तर कार्यक्रम। कसैको केही सोध्नु छ? सबै चुपचाप लाग्नुभयो नि त, ब्रह्मज्ञान भइसकेको छ सबैलाई।
वेदान्तै सुन्न मन लाग्ने भएर होला नि गुरु।
हजुर,
वेदान्तै सुन्न मन लाग्यो होला नि सबैलाई।
वेदान्तै भनिहाल्छु नि, त्यो प्रश्न एउटा उठाएपछि त त्यो प्रश्नबाटै वेदान्त सुरु भइहाल्छ नि। प्रश्न उठेपछि त्यो प्रश्न अनुसारकै उत्तर आउँदाखेरि वेदान्त सुरु भइगयो। त्यसपछि त वेदान्त त जे कुरा गर्यो त्यसैबाट वेदान्त सुरु हुन्छ। जे हेऱ्यो देखिन्छ त्यसबाट वेदान्त सुरु हुन्छ, जे सुनिन्छ त्यसबाट वेदान्त सुरु हुन्छ, जे खाइन्छ जे लाइन्छ, चाहे द्वैत होस् चाहे भेद होस् चाहे मिथ्या होस् चाहे नाशवान होस् चाहे सत्य होस्, जे कुरा तपाईँले सुरु हुन्छ गर्नुहुन्छ त्यसैबाट वेदान्त सुरु हुन्छ। वेदान्त भनेको त्यस्तो वस्तु हो। एउटा प्रश्न उठाउनु त कसैले। इन्दिरा नानीले उठाए पनि भयो। ल, बिना दिदीले उठाउनुहुन्छ आज। ल, बिना दिदी आउनु भएको छैन?
हजुर हजुर, आएँ आएँ हजुर, यहीँ छु, आउँदै।
ल, एउटा प्रश्न तपाईँले उठाउनुहोस्, वेदान्तमा सुन्न खोजेको, त्यसैलाई लिएर छलफल गरौँ भनेर आज।
हजुर, अब एकदमै राम्रो हजुर।
अर्कोले कसैले उठाउनु
हजुरले यति क्लियरली भनिबक्स्या छ, हामीले नबुझेको कुराहरू पनि यसमा बुझ्यौँ अहिले, धेरै धेरै बुझियो।
हजुर,
जस्तो त्यो अब त्यो अज्ञानलाई चाहिँ नि यसले त्यो अज्ञान हटाउनको लागि अब आफ्नो स्वरूपको अज्ञान मुख्यतः हामीलाई भइरहेको त्यही हो नि होइन, आफ्नो स्वरूप भएर पनि त्यो स्वरूपको
त्यही हो, त्यही हो, त्यही हो। हो
निराकार वृत्ति नै बनाउनु पर्छ भनेर हजुरले जुन भनिबक्स्यो नि होइन, त्यो सगुण अब हामी ध्यान त गर्थ्यौँ, तर हामी सगुणमा नै ध्यान गर्थ्यौँ, तर त्यसले चाहिँ नि अलि भएन।
हो,
त्यो भेदपुर अलिक अलि मैले अन्त पनि अरू अरू अलि पढेर अलिकति त्यो रमण महर्षिहरूले पनि लेखेको एउटा किताब एकजनाले ल्याएर दिएको थियो मलाई, त्यो अहिले मैले पढ्दाखेरि त्यसमा पनि त्यो उहाँले त्यो भनेको त्यही हो, त्यही नै भनेको रहेछ। सगुणको गर्दाखेरि त भेदबाट गरियो, निर्गुणको गर्दाखेरि चाहिँ नि के हुन्छ भनेदेखि अनि आफ्नो स्वरूप पनि त्यही हो भन्ने हुन्छ भनेर। अब जस्तो हजुरले भने त झन् क्लियर भयो, त्यो चाहिँ नि अज्ञान हटाउनको लागि त्यही गर्नुपर्छ। त्यसैमा अलिक सुन्न पाए हुन्थ्यो अलिकति अझ पनि, आफ्नो अज्ञान स्वरूपको अज्ञान हटाउनलाई के गर्ने त हजुर? अनि भक्तिबाट जाँदाखेरि त्यो भक्तिले चाहिँ नि हट्दो रहन्छ हजुर, त्यो
भक्तिले नै हट्छ।
हट्छ।
भक्तिको पनि प्रकारहरू हुन्छ।
तर पराभक्ति चाहियो हजुर।
त्यसरी
अब त्यो भगवान्ले त्यो भनेर आठवटा त्यो तत्त्व विचार गर भनेपछि अनि पछिबाट यो सबै भक्ति गर्यौ भने अध्यात्म रामायणमै अस्ति पढेको मैले, अनि त्यो चाहिँ नि स्वरूपको अनुभव हुन्छ भनेर पराभक्ति उदय हुन्छ, पराभक्ति उदय भएपछि स्वरूपको अनुभव हुन्छ भनेर भनिबक्स्या रहेछ त्यसमा पनि। अब त्यो अज्ञान हटाउनलाई नै सबैभन्दा गाह्रो त हामीलाई त त्यही भइराख्यो होला नि अहिले हजुर, जति गरे पनि भएको छैन त।
हो।
हजुर।
अब यो के छ भन्दाखेरि भक्तिबाट जाँदाखेरि भक्ति भनेको प्रेम हो, अरू केही होइन।
हजुर।
त्यो परब्रह्म परमात्मामा प्रेम हो, त्यो ब्रह्म तत्त्वमा प्रेम हो। अथवा सगुणको भक्ति हो भने भगवानको सगुण साकार रूपमा प्रेम हो। सगुण साकार रूपमा गयो भनेदेखि समय लाग्छ, त्यसमा धेरै समय खर्च गरेर त्यो द्वैतबाट, त्यो दृश्यबाट, त्यो भेदबाट अभेदमा पुग्नुपर्छ। अनिखेरि त्यो चाहिँ सुरु हुन्छ। अनि भक्तिर ज्ञानाय कल्पते, भक्ति नै ज्ञानमा परिणत हुन्छ।
हजुर।
प्रेम चाहिँ त्यो एउटै प्रेम हो। भक्तिबाट भगवानको स्वरूपको ध्यान गर्दै गयो, गरेपछि त्यही मात्रै सम्झिरहेपछि अब त्यो स्मरण भक्तिको कुरा आएको छ यसमा। सम्झिरहेपछि चित्त अन्त जाँदैन, अरू अन्यथा ग्रहणतिर, द्वैत वस्तुतिर, मिथ्या वस्तुतिर, अरूतिर मन जाँदैन। कहाँ जान्छ त भन्दाखेरि जे सम्झाएको छ त्यसैमा गइरहन्छ मन। त्यो आत्मा त्यही ब्रह्ममा मात्रै गइरहने भयो। त्यसो त आकार छैन अहिलेसम्म चाहिँ। अहिले त्यसरी उसले सगुण साकारको ध्यान गर्छ। पहिला सगुण साकारको भगवानको रूपको ध्यान गर्छ, चिन्तन गर्छ, मनमा त्यही ल्याउँछ, भगवानको पाउदेखिको शिरसम्मका कुराहरू ल्याउँछ, सम्पूर्ण सर्वाङ्गको उसले चिन्तन गर्छ। गर्दा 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 उसको चित्त शुद्ध हुन्छ। अब उसको हृदयमा भएका कल्मषहरू, पापहरू सबै नासिन्छन्। नासिँदै गएपछि चित्त शुद्ध हुन्छ बल्ल। त्यति चित्त शुद्ध भइसकेपछि अब उसले के सोध्छ भन्दाखेरि मैले जसलाई प्रेम गरेको छु त्यो भगवान के यति सगुण साकार रूपमा यतिमा सीमित हो त? उसलाई त्यो जिज्ञासा हुन्छ। अब भक्तिबाट ज्ञानतिर उक्लिन लाग्दैछ है। उसलाई भगवानको त्यो रूप हो, त्यो रूपको मात्रै चिन्तन गर्दाखेरि सगुणको ध्यान गर्ने भनेको यही हो। त्यो सगुणको ध्यान गर्दाखेरि त्यो द्वैतको हुन्छ, भेदको हुन्छ, दृश्यको हुन्छ, आफूभन्दा भिन्न हुन्छ। किनकि भगवान भन्ने बित्तिकै आफूभन्दा भिन्न मान्यो, दृश्य मान्यो, देख्यो उसले, अनि द्वैत मान्यो, आफूभन्दा अलग हो भनेर मान्यो। गर्ने बित्तिकै जब भगवान्लाई द्वैत से उसले मानेको छ भनेदेखि द्वैत वस्तु त जहिले पनि मिथ्या हुन्छ अनि जहिले पनि नाशवान हुन्छ। अब भगवान पनि मिथ्या होला, नाशवान होला फेरि, त भगवान त अविनाशी तत्त्व हो, त्यसको त नाश त हुँदैन। त्यस कारणले भगवानको त्यो स्वरूपको मात्र चिन्तन गर्ने होइन। त्यसैले शास्त्रले के बतायो भन्दाखेरि भगवानका दुईटा रूप बतायो। एउटा चाहिँ नि तटस्थ लक्षण भनेर बतायो, एउटा चाहिँ नि स्वरूप लक्षण भनेर बतायो। तटस्थ लक्षण चाहिँ सगुणको भक्ति हो, सगुण साकार भगवानको भक्ति गर्नु तटस्थ लक्षण हो। कुनै एउटा प्रयोजनको लागि भगवानले अवतार, त्यही ब्रह्मले अवतार लिएर आएको हुन्छ, सगुण साकार रूप लिएर आएको हुन्छ र तत्त काम गरिसकेपछि त्यो सगुण साकार रूप तिरोहित हुन्छ, हराउँछ, अब त्यो रहँदैन, ऊ जान्छ, फेरि फर्केर आफ्नो ठाउँमा जान्छ, ब्रह्मस्वरूपै हुन्छ। अनि फेरि कालान्तरमा अर्को कुनै एउटा प्रयोजन सिद्ध गर्नुपर्ने हुन्छ, त्यो ब्रह्मले अर्को रूप लिएर आउँछ। त्यसै गरी राम रूप लिएर आउँछ। जस्तो भगवान्का 24 अवतारका कुरा गर्छौँ, 10 अवतारका कुरा गर्छौँ। अब शङ्खासुरलाई मार्नुहुन्थ्यो, माछो भएर समुद्रमै बसेका हुनाले समुद्रमै माछो भएर आउनुभयो भगवान् मत्स्य अवतार। बराह के त्यसै गरी कछुवा अवतार समुद्र मन्थन गर्नुपर्ने थियो, अरू कसैले नसक्ने भए मन्दराचल डुब्ने भयो। अब केले थेक्ने त भनेर भन्दाखेरि तल भगवान्ले आफै आएर बस्नुभयो, कछुवा अवतार लिनुभयो, त्यो प्रयोजन गरी आएको हो। बराह अवतार आएर चाहिँ हिरण्याक्षले पृथ्वीलाई लगेर समुद्रमा डुबाइदियो प्रलयकालमा। त्यो बेला चाहिँ अब पृथ्वी छैन, नभएपछि अब संसारको सृष्टि हुँदैन, नभएपछि त सृष्टि गर्नु परिरहेको छ, लीला गर्नु परिरहेको छ परमात्माले। त्यो पृथ्वीलाई उद्धार गर्नलाई फेरि वराह रूप धारण गर्नुभयो, त्यही ब्रह्मले वराह रूप धारण गरेको हो। त्यसै गरी भगवान्का अरू अरू जति नृसिंह अवतारदेखि जति 10 अवतार अथवा चाहिँ 24 अवतार जति छन् ती सबै कुनै न कुनै एउटा प्रयोजनको लागि आएको हुन्छ। अनि त्यो सगुण साकार लिएर आएको हुन्छ, शक्ति सम्पन्न भएर आएको हुन्छ। कसैलाई आशीर्वाद दिने हो कि कसैलाई संहार गर्नुपर्ने हो कि कसैको उद्धार गर्नुपर्ने हो कि यो काम गरिरहेको हुन्छ। त्यो प्रयोजन समाप्त भएपछि सक्यो। जस्तो रामावतार रावण मार्नु थियो, मार्न त काम त धेरै गर्नुभयो, त मुख्य त रावण नै थियो, सबभन्दा प्रमुख त रावण हो पात्र त्यहाँ। त्यो रावणलाई मारेपछि रामावतार समाप्त भयो। अब रामले त्यो आफ्नो स्वरूपलाई तिरोहित गराइदिनु भयो, हराइदिनु भयो, त्रेतायुग समाप्त हुन्छ, रामावतार पनि अब छैन। त्यस्तै गरी अब अर्को युग आउँछ, द्वापर आउँछ, कंस जस्ता आएका हुन्छन् दुष्टहरू, त्यो दुष्टको नाश गर्नलाई त्यही ब्रह्मले भगवान् कृष्णको रूप धारण गरेर आएर कंस आदिको नाश गरिदिनुहुन्छ। प्रयोजन त्यही हो, त्यहाँ मार्नु त कतिलाई थियो, कतिलाई मारेर त छँदैछ नै, कतिलाई पुरस्कार दिएछ, कसैलाई उपहार दिएछ, कसैलाई आशीर्वाद दिएछ, कसैको कल्याण भएको छ, कतिले मोक्ष प्राप्त गरेका छन् ती। तर मुख्य त कंस मार्नु नै हो कृष्ण अवतार, अनि रावण मार्नु नै राम अवतार, यस्ता अवतार। यो चाहिँ भगवानको तटस्थ लक्षण हो। भगवान्ले ब्रह्मले भनौँ न पहिला, ब्रह्मले मायालाई स्वीकार गरेर सगुण साकार रूपमा आफू आएर, ब्रह्म हुने बित्तिकै निर्गुण निराकार हुन्छ, निर्गुण निराकार ब्रह्मले मायालाई स्वीकार गरेर अनि आफू सगुण साकार रूपमा आएर अनि तत्तत् प्रयोजनका लागि त्यो कर्म गर्नुहुन्छ भगवान् स्वयंले। त्यो चाहिँ भगवान्को तटस्थ लक्षण हो। त्यो कहिले हुन्छ कहिले हुँदैन, त्यो चाहिँ नि कहिले हुन्छ कहिले हुँदैन भनेको अर्थ द्वापर युगमा कृष्ण अवतारै हुन्छ, सत्य त्रेता कलीमा छैन। त्रेता युगमा राम अवतारै हुन्छ, त्यो अवतार सत्य द्वापर कलीमा छैन। त्यस्तै त्यही भएर त्यही प्रयोजनलाई आएको हुन्छ। यसैले अब हामीले भगवानको त्यो चाहिँ भक्तिको लक्षण गयो, त्यो भक्ति गर्दा फाइदा छ कि छैन त? है, फाइदा चाहिँ छ। भगवानमा चित्तवृत्ति पनि लाग्यो, लागिसकेपछि चित्त अन्त गएन, अन्त नगएपछि त्यो ब्रह्मस्वरूपको अनुभव पनि उसलाई, त्यो सगुण साकार ब्रह्मको अनुभव पनि भइरहेछ। तर त्यो देख्दैन, त्यसबाट कैवल्य मोक्ष चाहिँ पाउन सकेका हुँदैनन्। स्वयं भगवान्ले के भन्नुभएको छ भन्दाखेरि ब्रह्मलाई देखेर मुक्त हुने होइन, ब्रह्मलाई जानेर मुक्ति हुने हो। जान्नुको अर्थ मान्नु हो, मान्नुको अर्थ त्यो तत्त्व म नै हुँ भनेर निश्चय गर्नु हो। त्यसैले त ज्ञानका पनि श्रेणी बताइयो, सात भूमिका बताइयो, अपरोक्ष अनुभवको कुरा आयो। त्यसैले परोक्ष ज्ञान र अपरोक्ष ज्ञान दुईटा भनेर बताइयो। परोक्ष ज्ञानले हुँदैन, परोक्ष ज्ञानले देखेको भरमा, अरूले भनेको भरमा हुने भए त कृष्णलाई कति मान्छेले देखेकै थिए कृष्ण अवतार हुँदाखेरि, उनीहरू मुक्त भएनन्। कृष्णले भनेको कुरा गीता सुन्दा मुक्त हुने, तर कृष्णलाई देखेका व्यक्तिहरू मुक्त नहुने। के हो त यो भन्दाखेरि त्यो भगवानको स्वरूप लक्षणलाई उसले जान्यो भने मुक्त हुन्छ, तटस्थ लक्षणलाई जान्यो भने त्यसलाई उसले देख्छ, उसले बिस्तारो चित्त शुद्ध हुँदै जान्छन् र कालान्तरमा गएर पछि गएर उसले मुक्ति पाउन सक्छ। त्यसलाई धेरै समय लाग्छ। अब स्वरूप लक्षण भनेको चाहिँ के भन्दाखेरि त्यो चाहिँ सधैँभरि रहिरहने हो। तटस्थ लक्षण त कुनै युगमा, कुनै समयमा, कुनै कालमा केही समयका लागि त्यो प्रयोजनलाई मात्रै आउने हो तटस्थ लक्षण चाहिँ। तर स्वरूप लक्षणको चाहिँ नि सदा सर्वदा एकनाथले रहिरहने हो। त्यो चाहिँ नि भूतमा, भविष्यमा, वर्तमान तिनै कालमा रहिरहन्छ। त्यो सच्चिदानन्द स्वरूप हो। स्वरूप लक्षण ब्रह्मको स्वरूप लक्षण भनेको सत्य, चेत, आनन्द र अद्वितीय, यो चारवटा हिस्सा हो। यो आत्माको अंश पनि यही हो, ब्रह्मको अंश पनि यही हो। चारवटा हिस्सा भनेर चारवटा अंश मानिन्छ। कुनै एउटा खुट्टा भएको जस्तो नहेर चारवटा खुट्टा भएको भनिन्छ नि पशुलाई, पशु जस्तो हो त त्यसै चार खुट्टा भएको हो जस्तो पशु जस्तो होइन, खाटको खुट्टा जस्तो, खाटको खुट्टा जस्तो हो। खाटको खुट्टाहरू चारवटा हुन्छन्। खुट्टावाला खाटको, आजकल त बक्सवाला खाटको कुरा भएको होइन, यहाँ खुट्टावाला खाटको उदाहरण दिइन्छ शास्त्रमा। त्यो खुट्टावाला खाटको एउटा खुट्टा छैन भने त्यो खाटले काम गर्दैन। तिन खुट्टे खाटले त राम्रोसँग काम गर्दैन, एउटा एकतिर त खाली हुन्छ, ढलिहाल्छ। त्यस्तै गरी यहाँ पनि ब्रह्मको पनि सत्य, चित्त, आनन्द र अद्वितीय यी चारवटा हिस्सा हुन्। त्यो एउटै ब्रह्मका चारवटा हिस्सा छन्। यो चारै हिस्साकोले अनुभव गर्न सक्नुपर्छ। त्यो चाहिँ सदा सर्वदा रहिरहेको हुन्छ, यसको अभाव कहिल्यै छैन।
जहाँ पनि छ, जहिले पनि छ, जुनसुकै कालमा पनि छ, जुनसुकै युगमा पनि छ। यो ब्रह्मको स्वरूप लक्षण हो, यसलाई जान्नुपर्छ। त्यसैले यो भनेको निराकार स्वरूप हो। सत्य चित आनन्द अद्वितीय भनेको निराकार स्वरूप, जहाँ आकार छैन, आकार नभएपछि निराकार स्वरूप हो। यो निराकार स्वरूपको जब उसले अनुभव गर्दछ, अनुभव गर्ने बित्तिकै ऊ आफै ब्रह्म हुन्छ। जब ब्रह्मलाई अद्वितीय स्वरूप सत्य चित आनन्दसम्म मान्यो, फेरि त्यतिन्जेलसम्म मान्दाखेरि पनि कतै द्वैत रहला भनेर शास्त्रले अर्को पनि ल्यायो। के ल्यायो भन्दाखेरि अद्वितीय स्वरूप हो, जहाँ द्वितीय छैन, दोस्रो छैन, भेद छैन। भेद नभएपछि त्यही ब्रह्म मात्र हुने भयो, व्यापक हुने भयो। व्यापक हुने बित्तिकै सबैतिर त्यही ब्रह्म मात्रै हुने भयो, अर्को केही छैन। मेरो शरीरभित्र पनि त्यही ब्रह्म छ, शरीरको रूपमा पनि त्यही ब्रह्म छ, सारा जीव जगत ईश्वरको रूपमा पनि त्यही ब्रह्म छ। सारा दृश्य पदार्थहरू जहाँ मिथ्या भनिरहेका छौँ ती पनि त्यही ब्रह्मरूपी अधिष्ठानमा नै सङ्कल्प अथवा कल्पनाद्वारा देखिएका मात्रै हुन्, भएका होइनन्। छ ब्रह्म मात्रै छ, अरू केही पनि छैन। हात्ती घोडा ऊँट आदि त्यो चिनीको पागले बनाएको खेलौनाहरूमा जे जे छ भने तापनि, हात्ती घोडा चराचुरुङ्गी जे जे छ भने तापनि केवल चिनी मात्र छ, चिनी सिवाय केही पनि छैन। त्यसै गरी यहाँ संसार मिथ्या होस् अथवा चाहिँ नि द्वैत होस्, भेद होस्, जगत होस्, जीव होस्, जे जे भए तापनि ब्रह्मकै रूप हो, ब्रह्म सिवाय केही पनि छैन। त्यहाँ त्यो नाना रूप देखिया मात्रै हो। चिनीको पागमा नाना रूप देखे झैँ यहाँ पनि देखेको मात्र हो। अज्ञानताले गर्दाखेरि देखिरहेको छ। आफ्नो त्यो ब्रह्मको अद्वितीय स्वरूपको जब हामीलाई बोध हुन्छ, सर्वत्र व्याप्त भएको व्यापक वस्तुको जब हामीलाई बोध हुन्छ, हामी नै त्यो ब्रह्मभित्र प्रवेश गर्छौँ। अब हामी नै ब्रह्मभित्र प्रवेश गर्छौँ। हाम्रो शरीरभित्र ब्रह्म छ, हाम्रा प्रत्येक अङ्ग अङ्गमा ब्रह्म छ, शिरदेखि पाइतालासम्म त्यही ब्रह्मचेतन छ, पछाडि अगाडि जताततै छ, दायाँ बायाँ दसैँ दिशातिर चाहिँ ब्रह्म ओतप्रोत बसिया छ। यहाँसम्म कि हाम्रा प्रत्येक शरीरका रक्त कोशिकाहरूमा, सेल ब्लड सेलहरूमा, प्रत्येक हड्डीका हरेक सेलहरूमा, रौँका हरेक सेलहरूमा, हरेक शरीर बडीका सम्पूर्ण सेलहरूमा त्यही ब्रह्मरूप नै व्याप्त भएर रहिरहेको छ। सबैतिर ब्रह्मै ब्रह्म हुने भएको हुनाले यो सम्पूर्ण शरीर पनि ब्रह्ममय हो र सम्पूर्ण त्यसै गरी यो पिण्ड जसरी ब्रह्म हो त्यसै ब्रह्माण्ड पनि व्यापक परमात्माको त्यो स्वरूप हो, सर्वत्र त्यही छ। त्यसैले शास्त्रले बताएको छ, एक दिनको प्रवचनमा आएको थियो कि भगवानको जो स्वरूप हो कत्रो छ भन्दाखेरि व्योमवद व्याप्त देहाय, यति ठुलो छ बताएर छ, आकाशभन्दा पनि ठुलो छ। जो उसको नाभिमण्डल नै त्यो भगवानको पृथ्वी चाहिँ हामी नाभिमण्डल चाहिँ भगवानमा पर्छौँ, हामी पृथ्वी। योभन्दा तल, पृथ्वीभन्दा तल कति कति अतल, वितल, सुतल, तलातल, महातल, रसातल, पातल, सात लोकहरू त अझ तलै नै छन्। त्यसो भए माथि गएपछि हामीभन्दा माथि भूर्लोक, भुवलोक, जनलोक, तपलोक, सत्यलोक आदि गरेका लोकहरू, ब्रह्मलोकसम्मका सारा लोकहरू माथितिर छन्। त्यो व्यापक तत्त्व त ब्रह्मैको रूप हो नि त। त्यो सबैतिर व्यापक ब्रह्म छ, ब्रह्मभन्दा भिन्न केही पनि छैन है भनेर देखाउनलाई एउटा परमात्माको स्वरूपको कल्पना गरेर सम्पूर्ण लोक लोकान्तरलाई नै ब्रह्ममय बनाइरहेको छ। यस्तो विचार गरेको खण्डमा सर्वम खल्विदं ब्रह्म, सबै ब्रह्मै ब्रह्म मात्र हो, कहाँ छैन। तपाईँ हामीले हाम्रो हातको एउटा कान्छी औँला देखाए पनि हाम्रै शरीर हो, हाम्रो खुट्टाको बुढी औँलो देखाए पनि हाम्रै शरीर हो, अनि शिरको कपाल लाल देखायो भने पनि हाम्रै शरीरको अङ्ग हो, हात देखाए पनि, खुट्टा देखाए पनि, पेट देखाए पनि, ढाड देखाए पनि, जे जे देखाए पनि हाम्रै शरीरको अङ्ग हो, हामीदेखि बाहेक, शरीरदेखि बाहेक केही पनि होइन। जसरी त्यसै गरी यो विश्व ब्रह्माण्ड पनि व्यापक परमात्माको शरीर हो सबैतिर। त्यसैले व्योमवत व्याप्त देहाय, कत्रो देह व्योमवत, आकाशभन्दा पनि व्याप्त भएको ठुलो त्यस्तो स्वरूप हो। अर्थात् ब्रह्म सिवाय केही पनि छैन, सर्वत्र व्याप्त भएको हो। त्यही ब्रह्म हाम्रो शरीरभित्र पनि भएको हुनाले अब तपाईँले यो ब्रह्मलाई सत्य, चित्त, आनन्द र अद्वितीय रूपमा मान्नुभयो, यो परमात्माको स्वरूप लक्षण हो। यो मान्ने बित्तिकै तपाईँ ब्रह्ममा पुग्नुहुन्छ, अब तपाईँको मोक्ष हुन्छ। कसरी ब्रह्ममा पुग्नुहुन्छ यो मान्यो भने भन्दाखेरि सत भनेको सधैँभरि रहिरहने भयो तिनै कालमा, जसको अभाव छैन, होस स्वरूप छ, चैतन्य स्वरूप छ।
आनन्द दुःख पटक्कै छैन, आनन्द स्वरूप छ र अद्वितीय, ऊदेखि बाहेक दोस्रो केही पनि छैन, व्यापक स्वरूप छ भन्ने यो कुरो तपाईँले मानिसकेपछि त्यो व्यापक ब्रह्मको कण कणमा, अणु अणुमा, परमाणु परमाणुमा व्याप्त भएर बसेको हुनाले, त्यो ब्रह्म अनुसूचित भएको हुनाले हाम्रा शरीरका सबै अङ्ग प्रत्यङ्गमा त्यही ब्रह्मै ब्रह्ममय छ। अर्थात् शरीर भन्नु नै के हो? ब्रह्म हो, ब्रह्म बाहेक केही पनि छैन। यो साधन कालमा जब हामी साधना गरेका हुन्छौँ त्यतिखेर चाहिँ यो शरीर मिथ्या हो, यो शरीर नाशवान हो, यो जन्मनेवाला हो, यो हुर्किनेवाला हो, बढ्नेवाला हो, यो एक दिन मर्छ, यो नाश हुनेवाला हो भन्दै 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 जाने हो। योलाई सबैलाई यसो भन्दै भन्दै जाने, यसलाई आरोप लगाउँदै यो गराउँदै जाने हो। आरोप हो, यो सबै आरोप हो। शरीर जन्मिन्छ आरोप, शरीर बढ्छ हुर्किन्छ ठुलो हुन्छ आरोप, शरीर एक दिन रोग लाग्छ यसलाई विभिन्न प्रकार यो आरोप, अनि एक दिन शरीर चाहिँ दुब्लाउने मोटाउने आरोप, एक दिन शरीर मर्छ, सबै आरोप। आरोप लाउँदै लाउँदै गयो, पछि गइसकेपछि यो आरोपलाई हटाउनुपर्छ। अब यो अध्यारोप जो भइरहेको छ यसलाई हटाउनुपर्छ। यो त ब्रह्ममय नै हो, ब्रह्म सिवाय केही पनि छैन, किनकि शरीरका हरेक अङ्ग प्रत्यङ्गमा ब्रह्म बाहेक केही पनि छैन भन्ने यो भावनातिर जानु पर्यो। अब एउटा यसरी लग्यौँ हामीले, उहा पोह विचक्षण भनिन्छ, मेधावी पुरुषो विद्वान उहा पोह विचक्षण। उल्टोबाट पनि जानुहोस्, सुल्टोबाट पनि जानुहोस्, तलबाट पनि जानुहोस्, माथिबाट पनि जानुहोस्, यो कुरो नहोस्, जताबाट जसले जे भने पनि ब्रह्ममा लगेर टुङ्ग्याउन सकोस् भनेर त्यही व्यक्ति नै मेधावी हो, बुद्धिशाली हो, त्यही विवेकशील हो भनेर शास्त्र बताइरहेको छ। त्यो व्यापक भएको ब्रह्मतत्व त सर्वत्र हुँदाखेरि तपाईँको शरीरमा नहोला र जसलाई तपाईँले मिथ्या शरीर भन्नुभयो, जसलाई तपाईँले नाशवान छ, यो जन्मिनेवाला हो, मर्नेवाला हो, यो म होइन, यो मलमूत्रको भाँडो हो यो भनेर जति यसलाई गाली गर्नुभयो, तपाईँले रोगको घर हो भनेर भन्नुभयो, के यहाँ ब्रह्म छैन त? तपाईँलाई सोध्यो भने के आउँछ जवाब? त्यो यो शरीरभित्र ब्रह्म छैन त? ब्रह्म यदि तपाईँको शरीरमा ब्रह्म छैन भन्नुभयो भने त ब्रह्मको व्यापकतामा त हानि भयो नि त, व्यापक नहोला नि, फेरि ब्रह्म व्यापक नहोला नि भन्दाखेरि शरीरका अङ्ग अङ्गमा, अणु अणुमा, परमाणु परमाणुमा ब्रह्म व्याप्त भइरहेको छ, नभएको ठाउँ कहीँ पनि छैन। पहचान सके तो पहचान, कण कण में छुपा है भगवान। जन्म तपाईँ हामीले भनौँ, जन्म के पहले जीव मात्र का कोही न पालनहारा, हाड मांस और रुधिर में देखो शुद्ध दूध की धारा। जन्म हुनुभन्दा पहिले, आमाको गर्भमा जानुभन्दा पहिले तपाईँ हामीलाई कसले पाल्यो, कसले खुवायो, कसले गरायो, केही थाहा छ? केही थाहा छैन, पटक्कै केही थाहा छैन। ल तपाईँ हामी आमाको गर्भमा प्रवेश गऱ्यौँ, प्रवेश गरिसके त्यहाँ आमाको गर्भमा त्यो चाहिँ नि कुम्भमा हामी चाहिँ डेभलप हुन थाल्यौँ। डेभलप हुँदै गइसकेपछि अब उसलाई खान पर्यो त्यो। अब खान परेपछि उसले चपाएर खान सक्दैन, नसक्ने भएको हुनाले उसलाई आमाले खाएकै चिजहरू त्यसैबाट त्यो रसद्वारा आमाले खाएको चिजहरूको खाद्य पदार्थको तत्त्व, पोषक तत्त्वहरूको तत्त्व नै अनि त्यहीँबाट चाहिँ आन्द्राबाट उसलाई जान्छ बच्चालाई, सारा उसले मुखले खानु पर्दैन, सबै गइरहेकै हुन्छ। त्यसरी जब ऊ जन्मिन्छ शरीरबाट त्यो नाल पनि काटिन्छ। अब त्यो काटिसकेपछि अब दुईवटा भयो, अहिलेसम्म त एउटा नाल एउटैसँग एउटै थिए, दुईवटा थिएनन् आमा बच्चा। अब त्यो काटिन्छ, काटिसकेपछि दुईवटा भए, दुईवटा भए अब खाने चिज आमाकोबाट आउँदैन, आमाले खाएको रसहरू अब बच्चामा आउँदैन काटिसकेपछि। अब त्यसलाई खानेकुरो व्यवस्था कसले गरिदिन्छ? ऊ चपाउन सक्दैन, निल्न सक्दैन, कसले खाने अब त्यो भन्दाखेरि त्यही परमात्माले त्यही आमाको हाड मासु र रगतले युक्त भएको हाम्रो शरीर के छ? छाराले मोर्या छ, भित्र हड्डी छ, त्यहाँ मांसपेशीहरू लतपतिएका छन्, नसाहरू छन्, त्यही रगतहरू छ, अरू के छ त्यहाँ? सबै त्यही छ। हो, त्यस्तो शरीरमा जब बच्चा पैदा गर्ने बेला हुन्छ त्यतिखेर चाहिँ त्यही हाड मासु रगतभित्र परमात्माले शुद्ध दुधका धाराहरू चाहिँ ती उत्पन्न गराइदिनुहुन्छ। त्यो उत्पादन कसले गराइदियो? तपाईँ हामीले गराए त होइन, स्वयं परमात्माले। कुनै मिसावट छैन, शुद्ध दुधका धारा त्यो बनाइदिने पनि परमात्मा हो। त्यो शरीरमा ती आँखाहरू, कानहरू, शरीरहरू, हातका औँलाहरू, खुट्टाहरू सबै सहलो बनाइदिने काम कसले गर्यो? त्यसमा त्यो ब्रेनमा तपाईँ हामीले अब त्यो ब्रेनले कति कुरा सोचेर आउँछ, त्यहाँबाट आइसकेपछि कति कुरा सम्झेको हुन्छ उसले, पहिलेको जन्मका कुराहरू सम्झिन सक्छ, गर्भमा सम्झेल त त्यहाँबाट आएपछि त बिर्सिने हो।
पछि आएपछि पनि कति कुरा उसले त्यहाँ स्टोर गरेर राखेको छ। त्यस्तो ब्रेन बक्स कसले बनायो? यो कसैले विचार गरेकै छैन। त्यो बनाउने तत्त्व त्यो चेतन तत्त्व, त्यही चैतन्य सत्ता हो, त्यो परमात्माले बनाइरहेको छ। त्यही खाने उसलाई खाने बच्चालाई, भर्खर जन्मेको बच्चालाई आमाको छातीमा दुधका धाराहरू दिलाइने काम पनि त्यही परमात्माले गरिरहेको छ। यी सबै गरेर उसले व्यवहार चलाइरहेको छ। यो सबै भगवानको लीला हो, यो लीला हो। यो चाहिँ के हो? यो तटस्थ लक्षणभित्र सबै पर्दछन्। स्वरूप लक्षण भनेको सच्चिदानन्द अद्वितीय स्वरूप हो। सच्चिदानन्द र अद्वितीय स्वरूप परमात्मा भनेको ब्रह्म मात्र हो। ब्रह्म सिवाय के पनि छैन, त्यहाँ केवल चिन्ह मात्र छ। जहाँ चन्द्र सूर्य छैनन्, जहाँ अग्नि छैन, जहाँ पृथ्वी जल तेज वायु आकाश छैनन्, जहाँ द्वैत छैन, जहाँ भेद छैन, अखण्ड आनन्द मात्र छ। यो ब्रह्मस्वरूप, यो भगवानको स्वरूप लक्षण हो। यसलाई जान्यो भनेदेखि ऊ के हुन्छ? ऊ आफू पनि त्यो ब्रह्मभन्दा भिन्न उसले आफूलाई पाउँदैन। ब्रह्म व्यापक मानिसकेपछि र ब्रह्मलाई सत्य चित्त र आनन्द स्वरूप मानिसकेपछि आफूलाई ब्रह्मभन्दा भिन्न उसले पाउँदैन। नभएपछि आफू पनि त्यही ब्रह्मै हुँ, म पनि ब्रह्म नै रहेछु भनेर यो कुरोको उसलाई अनुभव हुन्छ। यो कुरोको अनुभव त्यो पनि अपरोक्ष रूपमा हुनलाई कति चिन्तन गर्नु पर्ला, कति विचार पुर्याउनु पर्ला, विवेक कति लगाउनु पर्ला। हाम्रा चिन्तनहरू जसले छिन छिनमा बाहिरका दृश्य पदार्थलाई सम्झिया छ, कहिले यताको कुरा कहिले उताको कुरा, अर्काले पठाएको निम्ताका कुराहरू, बिहा बर्तनका कार्डका कुराहरू, यहाँ फलाना ठाउँमा यहाँ जानुपर्छ, फलाना ठाउँमा यसले यहाँ बोलाएको छ, नगए रिसाउँछ, रिसाउँछे, मेरोमा आएको थियो उसँग गएर यस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीलाई सबै हेक्का छ। तर भित्र आफै त्यो ब्रह्म हुँ म भन्ने हेक्का किन रहँदैन? किनभनेदेखि चित्तका वृत्तिहरू बहिर्मुखी भए, बहिर्मुखी भए, बहिर्मुखी वृत्ति हुन्जेलसम्म अन्तर्मुखी परमात्मालाई प्राप्त गर्न सकिँदैन। यही छ ठुलो कुरो मनको। त्यसैले शास्त्रमा बारम्बार बताइरहेको छ, बहिर्मुखी मन यो बन्धनको कारण हो भनेदेखि अन्तर्मुखी मन मोक्षको कारण हो। मन अन्तर्मुखी हुनु बित्तिकै त ऊ त ब्रह्ममा एकाकार भइहाल्छ नि, त्यहाँ ज्ञानको स्वरूप उत्पन्न भइहाल्छ नि, ज्ञानको ज्योति बलिहाल्छ नि, ज्ञानाग्नि त्यहाँ प्रकट भइहाल्छ नि। यही ज्ञानाग्निले सम्पूर्ण कर्मका वासनाहरू नष्ट गरिदिन्छ, अज्ञान र अज्ञानका कार्यहरूलाई सबैलाई भस्म बनाइदिन्छ। ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा अज्ञान हटाइन्छ, डढाइदिन्छ। अज्ञानमा बसेका अज्ञानका कार्यहरू छन् ती सबलाई पनि नाश गराइदिन सक्छ, गरिदिन्छ। हो, त्यसैले यो ब्रह्मको अद्वितीय अंशकोलाई हामीले विचार गरेको खण्डमा हामी ब्रह्मस्वरूपै, हामी आफै स्वतः ब्रह्मस्वरूप हुन्छौँ। कुनै प्रयत्न छैन त्यहाँ, तपाईँले हामीले बुझ्नु मात्र बाँकी छ त्यहाँ, अरू केही छैन, अरू केही छैन, खालि केवल बुझ्नु मात्र बाँकी छ। बुझ्ने बित्तिकै त ए मेरो शरीरभित्र मैले म छु भनेर कुनै एउटा लिएको थिएँ, शरीरकै रूपमा ब्रह्म रहेछ, थुल शरीरकै रूपमा ब्रह्म रहेछ, सूक्ष्म शरीरकै रूपमा ब्रह्म छ। कारण शरीर अज्ञानलाई त त्यही ज्ञान रूपी अग्नि डढाइहाल्छ, रहँदै रहँदैन। यो खालि वासना मात्रै हाम्रो दुःखदायी हो, विषयहरू दुःखदायी छैनन्, मन पनि दुःखदायी छैन। मन याद गर्नुहोस्, बहिर्मुखी भएर विषय चिन्तन गरेको मन बन्धनको कारण हो। विषयको वासना बटुलेर त्यही वासना त्यही मनमा बसेर त्यही मनले अर्को जन्ममा आएर सुसंसारी भएर आएर अर्को जन्म लिएर अनि दुःख पाएर संसारमा जाने, नरकादिमा जाने, त्यो दुःख भोग्ने त्यही मनले हो, त्यही वासना भोग्ने हो। त्यसैले यो मन वासना बोकेर हिँड्ने मन चाहिँ बन्धनको कारण भयो। तर त्यही मन हो, त्यो मन अन्तर्मुखी हुने बित्तिकै विषय हुँदैन। विषय छुटे, विषय छुट्ने बित्तिकै अब मनमा विषय चिन्तन छैन। विषय चिन्तन नहुने बित्तिकै मन मन रहेन, मन ब्रह्माकार हुन्छ। त्यसैले त म बारम्बार ब्रह्माकार वृत्ति ब्रह्माकार वृत्ति भनिरहन्छु। जबसम्म ब्रह्माकार वृत्ति उसले बनाउँदैन तबसम्म मुक्ति कहिल्यै सम्भव छैन। ब्रह्माकार वृत्ति बनाउनै पर्छ। यही वृत्ति विजानन्ति, यही वृत्तिलाई जान्दछ, ब्रह्माकार वृत्तिलाई जान्दछ र बनाउँछ भने ती उसले ब्रह्मलाई प्राप्त गर्छ। अन्त पनि होइन, आफ्नै अन्तःकरणमा अखण्ड आनन्द स्वरूपलाई प्राप्त गर्छ। त्यसैले योगद्वारा पनि मोक्ष, कैवल्य मोक्ष हुँदैन शास्त्र भनिरहेको छ। चित्तलाई रोकेर मात्रै पनि फेरि त्यो कैवल्य मोक्ष हुँदैन है। शास्त्रले बारम्बार त्यहाँ भनिरहेको छ, शास्त्रले धेरै कुरा भनेका छन्। शास्त्ररण्य महाजालम चित्त भ्रमण कारणम। शास्त्र त महाअरण्य हो। अरण्य भनेको जङ्गल, ठुलो जङ्गल हो यो शास्त्र भनेको। कहाँ के लेखाएको छ, कहाँ के लेखाएको छ बताएर साध्यै छैन यहाँ त। त्यज कर्म, कहीँ त्यज कर्म भन्छ, करोति छ कर्म गर पनि भन्छ। तपाईँ के गर्नुहुन्छ? शास्त्र दुइटै हो, त्यज कर्म करोति च, कर्म त्याग कर, कर्म गर पनि भन्छ। अब तपाईँलाई आफ्नो इच्छा लाग्नुहुन्छ, अल्छी लाग्यो, एक सर शास्त्रले भनेको छ कर्म त्याग्नुपर्छ, म त्यागिदिन्छु, म कर्म गर्दिनँ, म आफ्नो कर्म नगरी बस्नुहोस्। अर्को मान्छे आउँछ, कर्म गर भनेको छ भनेपछि कर्म गरे गरे भइरहन्छ। ती दुइटै मुक्त हुँदैनन्, याद गर्नुहोस्। कर्म त्याग्नेवाला पनि मुक्त हुँदैन, कर्म नगर्नु भनेको छ, त्याग भनेर त्याग्नु भनेको छ, किन गर्नु पर्यो, गर्दिनँ भनेर कर्म गरेन भने ऊ मुक्त हुँदैन। अनि करोति च कर्म गर भनेको छ शास्त्रले, कर्मण्येवाधिकारस्ते, तिम्रो काम चाहिँ कर्म गर्नु हो, कर्म गर भनेको छ शास्त्रले, कर्म गर्नु, कर्म गरे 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 बसिरहन्छ भने यो पनि मुक्त हुँदैन। चित्तस्य शुद्धये कर्म न तु वस्तु उपलब्धये, ब्रह्मवस्तु चाहिँ प्राप्त हुँदैन है। ब्रह्मवस्तु कहिले प्राप्त हुन्छ भन्दाखेरि त्यो ब्रह्मवस्तु त विचारद्वारा प्राप्त हुन्छ। जीवात्मा र परमात्माको एकताको जब बोध हुन्छ, यही विचार हुन्छ, अनि उसलाई कैवल्य मोक्ष प्राप्त हुन्छ। कर्मको काम त चित्त शुद्ध गर्नु मात्र छ। चित्तस्य शुद्धये कर्म न च वस्तु उपलब्ध हे वस्तु सिद्धिर विचारेण न किंचित कर्म कोटि करणौ कर्म गरेको छ भने एउटा होइन करोडौँ कर्म गरिरहन्छ भने तापनि त्यो ब्रह्मतत्व प्राप्त हुँदैन है, हुँदैन। शास्त्र आफै भनिरहेको छ, एकतिर कर्म गर भन्छ, एकतिर छोड भन्छ, फेरि यसबाट तिमीलाई मुक्त हुँदैन पनि भन्छ। अब चाहियो, अब गुरु चाहियो, त्यस कारणले के गर्ने हो हामीले अब गुरु चाहियो, कारण त्यसै हो। यसैले हामीले कर्म गर्नुपर्छ। कस्तो कर्म गर्नुपर्छ भने निष्काम कर्म गर्नुपर्छ। अब हामीले सकाम कर्म गर्ने होइन। वेदान्तमा लागेको व्यक्तिले सम्पूर्ण शरीरको जिम्मेवार, शरीरको भरण पोषण, पालन पोषण, खाने लाउने सारा व्यवहार गर्ने कामहरू उसलाई प्रारब्धले दिएका छ भनेर बुझ्नुपर्छ। प्रारब्ध बुझ्नुपर्छ यसलाई। प्रारब्धले हामीलाई यति ठुलो दिएको छ, हेर्नु त, ठुलो भारी बोकाइदिएको छ, हामीलाई बोकाइदिएको भारी पन्छाइदियो। अब त्यो भारीबाट हलुको हुन्छौँ। टाउकोमा ठुलो भारी बोकेको थियो हामीले, के गर्नु, म नभए घर चल्दैन, के गर्नु, कमार्नेलाई छोराछोरीलाई कसरी खुवाउने, पालन पोषण कसरी गर्ने, व्यवहार गर्नु छ, बिहा व्रत आदि गर्नुपर्ने छ, ए घर बनाउने यता दुनियाँभरि गर्नुपर्ने छ, सारा कुरा कसैलाई दान दिनु पर्ला, कसैलाई के गर्नु पर्ला, मैले नकमाए हुँदैन भनेर पैसा कमाउनको लागि एउटा ठुलो भारी, अनि खाइ नखाइ बिहानदेखि बेलुका कुदा कुद, अनि त्यसैका लागि मरिमेटेर हिँड्ने जुन एउटा चाहिँ ठुलो भारी बोकिरहेको छ मनुष्यले, त्यो सम्पूर्ण भारी वेदान्तले सजिलै चुड्कीको भरमा उडाइन्छ कि तिम्रो सम्पूर्ण भारी त प्रारब्धले ल्याएको छ, तिमी प्रारब्धको भर किन पर्दैनौ, प्रारब्ध किन तिमी बुझ्दैनौ? प्रारब्ध कर्म र पुरुषार्थ कर्म दुईटा छन् त्यहाँ। प्रारब्धले त यहाँ अहिले हामीले जन्मेदेखि नमरुन्जेलसम्म के खाने, कति खाने, कस्तो खाने, कस्तो लाउन पाउने, कस्तो सुख हामीले भोग्न पाउने, कति विद्या पढ्न पाउँछौँ, कति चाहिँ नि धन कमाउन पाउँछौँ, कोसँग विवाह हुन्छ, अनि हाम्रो सम्बन्ध कतिसम्म रहन्छ, त्यसपछि के हुन्छ, यी सारा कुरा त प्रारब्धले पहिल्यै छुट्याएर ल्याएको छ। प्रारब्ध पढ्नु पर्यो, बुझ्नु पर्यो। प्रारब्धले दिइरहेको छ सबै कुराहरू, सबै जिम्मा प्रारब्धलाई दिने। प्रारब्ध भएपछि उसलाई सबै कुरा आउँछ। प्रारब्धमा छैन भने जति कोसिस गरे तापनि त्यो आफूले नछुटाउन खोजेको कुरा पनि छुट्छ, नजुटाउन खोजेको कुरा पनि जुट्छ। छुटाउने र जुटाउनेको कुरा छ। कसैलाई हामीलाई छुटाउन मन छैन, प्रारब्धमा भोग त्यति मात्रै छ लेखा भने उसले जतिसुकै गरे तापनि कसैलाई बचाउन सक्दैन, ऊ एक दिन छोडेर जान्छ, किनकि नश्वर शरीर हो, एक दिन छोडेर जान्छ, बचाउन सक्दैन, उपाय छैन। कसैलाई जुटाउनु परेको छ, जुटाउन खोज्दैन, उसले नजुटाए नै हुन्थ्यो भनेर भागी भागी हिँड्दाखेरि पनि नचाहिया चाहिया छैन मलाई भन्दाखेरि पनि उसलाई जुटाएरै छोड्छ, किनकि उसको प्रारब्ध छ त्यहाँ।
उसको त्यो एउटाको प्रारब्धले मात्र आएको छैन, त्यो जन्मिनेवालाको पनि प्रारब्ध छ, जन्मनेवालाको पनि प्रारब्ध छ, संसर्ग हुनेवालाको पनि प्रारब्ध छ, सबैको त्यो प्रारब्ध त्यसै प्रारब्ध आएको छैन। त्यसैले भगवान् भन्नुहुन्छ कर्म तिमी गर, तिम्रो कर्ममा केही हस्तक्षेप गर्दै गर्दिनँ, अनि त्यो कर्मको फल चाहिँ म दिन्छु, तिमीले दिने होइन, तिमीले भनेर खोजेर पाउने होइन, म दिन्छु, तिमीले जस्तो कर्म गर्छौ त्यस्तै म फल दिन्छु। भगवान् यस्तो भन्नुहुन्छ। कर्ममा भगवान्को हस्तक्षेप छैन, याद गर्नुहोस्। चाहे राम्रो काम गरोस् चाहे नराम्रो काम गरोस्, कोसिस गर्ने हो, भगवान्ले एक खेर बताइदिने हो, तर यो गर्नु भनेर रोक्दै रोक्नुहुन्न। तपाईँ हेर्नुहुन्छ, रामायण हेर्नुहुन्छ, महाभारत हेर्नुहुन्छ, सबै कुरा थाहा छ नि त। के रामलाई रावणलाई मार्नलाई कुनै गाह्रो थियो त? गाह्रो त थिएन। लोकलाई देखाउनु थियो, मर्यादा देखाउनु थियो, त्यहाँ मर्यादा पुरुष स्थापना गर्नु थियो, त्यहाँ रावणलाई मार्न कुनै गाह्रो थिएन। नजानेको जस्तो भएर, अज्ञानी जस्तो भएर सोध्दै सोध्दै बाटो खोज्दै खोज्दै सीता कता हराइन् भन्दै त्यहाँ जाँदै फेरि मनुष्यलाई नभएर बाँदरहरूलाई चाहिँ साथी लिएर जानु परिरहेको छ। प्रारब्ध के छ नि, उसको चाहिँ बाँदरको मान्छेको हातबाट नमरौँ, देउताको हातबाट नमरौँ भने हुनाले पशुको हातबाट नमरौँ भनिन्छ होला, मान्छेको हातबाट मर्नु परेको। त्यस कारणले म मान्छे रूप लिएर आउनु पऱ्यो। प्रारब्ध कहाँ छ उसको हेर्नु न, उसको प्रारब्ध त्यहाँ छ मृत्यु। अब भगवान्ले मान्छे भएर आउनु पऱ्यो, मान्छे भएर मार्न जानु पऱ्यो। यदि भगवान्ले त्यहीँबाट आँखाले यसो आँखी भाउले चाहिँ मायालाई चाहिँ नि अराध्या भएदेखि मायाले तुरुन्तै गएर त्यो रावणले मार्न कुनै ठुलो काम थिएन, एकैछिन गइहाल्छ म भइहाल्छ नि। तर त्यस्तो गर्नु भएन, किनकि उसको प्रारब्ध त्यही अनुसारको छ। त्यो प्रारब्ध उसलाई भोगाउनु छ, त्यो भोगाएर मात्रै जान्छ। त्यसैले यो सारा जीवनमा आइपरेका सारा कुराहरू प्रारब्धको अधीनमा छन्। प्रारब्धलाई जिम्मा लगाइदिने हो। जब प्रारब्धलाई हामीले जिम्मा लगाइदिन्छौँ, प्रारब्धलाई जिम्मा लगाउने बित्तिकै हलुको भयो, अब चलाइहाल्छ नि। त्यहाँ जानु थियो, यस्तो गर्नुपर्ने थियो, प्रारब्धले हामीलाई जुटाइहाल्छ नि। यस्तो खानु थियो, यस्तो गर्नुपर्ने थियो, प्रारब्धले जुटाइरहेको छ। प्रारब्ध भएन भने केही गरी पनि मिल्दैन। तपाईँको आफ्नै घर परिवारमा कोहीसँग आफ्ना छोराछोरीहरूको विवाह गराउन खोज्नुहुन्छ, तपाईँले त्योसँग गरेर पाए राम्रो हुन्छ भनेर पनि सोच्नु भएको छ, राम्रो पनि हो। तपाईँले कति कोसिस गर्दाखेरि पनि मिल्दैन। किन? उनीहरूको प्रारब्ध त्यहाँ जोडिने छैन। अनि उनीहरूको एउटा एउटा बहाना आउँछ, एउटा चाहिँ सङ्कट आइलाग्छ, त्यो मिल्दै मिल्दैन। अनि कसैको चाहिँ नि त्यसबाट पेन्सन पाए पनि हुन्थ्यो, त्यो नभए पनि हुन्थ्यो भनेर भन्दा पनि भित्र जुटेरै छोड्छ, किनकि प्रारब्ध उसको त्यो छ। त्यसले प्रारब्धले ल्याइरहेको हुन्छ। जुटाउने र छुटाउने काम, संयोग र वियोग गराउने काम प्रारब्धले गरिरहेको हुन्छ। तपाईँ हाम्रो हातमा छैन यो, हाम्रो हातले केही पनि गर्न सक्दैन यसलाई। नत्र भनेदेखि आफ्नो मान्छेलाई अलि धेरैसँग बचाएर राखौँ भनेर कसले सोच्दैन र? डाक्टरहरू त्यत्रो मान्छेहरू हुन्छन्, उनीहरूले त ज्यान, सबैको ज्यान बचाएर हिँडेका हुन्छन्, तर उसको घरमा परिवार मर्दैन नि त, उसले बचाउनु पर्ने हो नि, सक्छ त? सक्दैन। डाक्टर स्वयं आफै मर्छ, अर्को त के कुरा भने प्रारब्धले कसैलाई बाँकी राख्दैन, ऊ प्रारब्ध अनुसार चलिरहेको हुन्छ भन्ने कुरो वेदान्तमा लाग्ने मान्छेले प्रारब्धलाई बुझ्यो भने सबै शरीरका जिम्मा जति सबै लगेर प्रारब्धलाई जिम्मा दिन्छ। अब पुरुषार्थतिर लाग्छ। पुरुषार्थ भनेको एउटा मात्रै पुरुषार्थ हो, यहाँ अरू पुरुषार्थ होइन। यद्यपि शास्त्रमा धर्म, अर्थ, काम, मोक्ष चार पुरुषार्थहरू छन्, तर वेदान्तले के भन्छ भने पुरुषार्थ एउटा मात्रै हो। त्यो के हो भन्दाखेरि जीव र परमात्माको अथवा जीव र ब्रह्मको एकता गर्ने जुन प्रयास हो त्यही नै पुरुषार्थ हो, अरू केही पुरुषार्थ छैन। अरू त प्रारब्धले ल्याइरहेको छ नि। त्यसैले पुरुषार्थ चाहिँ जीव र ब्रह्मको एकता नै हो, अरू केही छैन। अरू सारा कुराहरू त प्रारब्धले दिइरहेको, धन कमाउने उसले दिन्छ, पढ्ने लेख्ने सारा कुरा प्रारब्धले दिइरहन्छ, अलिअलि प्रयास गरे भएर पुगिहालेको छ। तर ब्रह्मज्ञान अलिअलि प्रयासमा पुग्दैन, किनकि अनादिकालदेखि शरीरमा आत्मबुद्धि गर्दै आएको जीवात्मालाई एक्कासी म ब्रह्मस्वरूप हुँ, व्यापक भएको ब्रह्म म हुँ भनेर भन्ने त्यो निश्चय त्यो आउनु पर्यो, अपरोक्ष रूपमा आउनु पर्यो। त्यो आउनलाई कम गाह्रो छ, तर मान्छे अझै बहिर्मुखी भइरहेका छन्, बाहिरकै विषयको चाहना छ, त्यही रमाइलो लागेको छ, त्यसैमा मिठो लागेको छ, त्यसैमा चित्तका वृत्ति गइरहेको छ, त्यसैमा आसक्ति छ, त्यसैमा मोह छ, अनि यतातिर म ब्रह्म हुँ पनि भन्छ। यही विडम्बना शास्त्र बताइरहन्छ। संसार सुखासक्तम ब्रह्मज्ञो वितिवादिनम, संसारको सुखमा आसक्त पनि छ, म ब्रह्म हुँ पनि भन्छ।
दुईटा कुरा कहिल्यै सम्भव हुँदैन, याद गर्नुहोस्। दुईटा कुरा कहिल्यै सम्भव हुँदै हुँदैन। यदि ऊ ब्रह्मज्ञानी हो, म ब्रह्म भनेर उसलाई निश्चय छ भनेदेखि उसलाई संसारका सुख दुःखले उसलाई छुँदैन। ऊ सुखमा ऊ आत्तिँदा के मात्तिँदा पनि मात्तिँदैन, दुःखमा आत्तिँदा पनि आत्तिँदैन। होइन भनेदेखि यदि ऊ सुख दुःखमा यदि आत्तिएको छ, मात्तिएको छ भने ऊ ब्रह्म भएको छैन। त्यहाँ उसले भन्दैमा हुने होइन। यो म ब्रह्म हुँ भनेर मुखले भन्दैमा हुने होइन। म राजा हुँ भन्दैमा कोही राजा हुन्छ? हुँदैन नि। शत्रुहरूलाई संहार गर्नु पर्यो, ए वरिपरिका रजौटाहरूलाई संहार गरेर त्यहाँको सम्पत्तिहरू लिनु पर्यो, आफूले शासन गर्न सक्नु पर्यो भने जस्तो गरेर अनि बल्ल राजा हुन्छ। त्यत्तिकै राजा हुँ भनेर ऊ राजा हुन सक्दैन। त्यसै गरी यहाँ पनि म ब्रह्म हुँ भन्दैमा ऊ त्यत्तिकै ब्रह्म हुन सक्दैन। ऊ ब्रह्म हो, ऊ म ब्रह्म हुँ मुखले भन्छ, ऊ ब्रह्म हो पनि, तर किन हुन सक्दैन भन्दाखेरि संसारको सुखमा ऊ आसक्त भइरहेको छ, त्यो आसक्तिलाई छोड्न सकेका छैन, त्यो रागलाई छोड्न सकेका छैन। न विरतो विषयान न शान्तो न समाहितः न शान्त मानसो वापि प्रज्ञाने नैव वाप्नुयात्। ब्रह्मलाई जानेर पनि ब्रह्म प्राप्ति हुँदैन। हेर्नुहोस् त, ब्रह्मलाई जानेर पनि ब्रह्म प्राप्ति हुँदैन। किन हुँदैन भन्दाखेरि न विरतो विषयान, विषयमा विरत हुनुपर्थ्यो, रत भइरहेछ। आसक्ति हुनु हुँदैन थियो, आसक्ति भइरहेछ। राग हुनु हुँदैन थियो, रागी भइरहेछ। हो, त्यो राग चाहिँ नछुटाउने विषयप्रतिको, अनि म ब्रह्म हुँ भनेर भन्ने त्यो त हुन सम्भव छैन। त्यसलाई त तम त्यजेत अन्त्यजम यथा चाण्डाललाई छोडे जस्तै छोड्नुपर्छ त्यसलाई भनेर शास्त्रले बताइरहेको छ। यसरी अपरोक्ष अनुभव आफ्नै स्वरूपमा स्थित हुनको लागि त त्यही परमात्माको अद्वितीय स्वरूपलाई बुझ्ने बित्तिकै सर्वत्र त्यही ब्रह्म मात्र छ र म पनि त्यो अद्वितीय ब्रह्मभन्दा भिन्न कुनै हालतमा पनि छैन, मेरो छुट्टै अस्तित्व नै छैन। के छ त? शरीरको रूपमा पनि त्यही ब्रह्म छ, आत्मा चेतन पनि त्यही ब्रह्म हो। अब के छ त हाम्रो? अब केलाई लिएर भन्ने? केवल अहङ्कार मात्र हो। यो अहङ्कार नष्ट हुने बित्तिकै ब्रह्म स्वतः छ। ऊ ब्रह्म हुनु पर्दैन, ऊ ब्रह्म हो, अहिले नै हो, तर अहङ्कार बोकेका छ उसले। अहङ्कार छोड्न चाहँदैन। म यस्तो हुँ, अहङ्कार के हो? म यस्तो हुँ, म उस्तो हुँ, म शरीर हुँ, अथवा चाहिँ म स्त्री हुँ, म पुरुष हुँ, धनी हुँ, अथवा म ज्ञानी हुँ, मलाई ज्ञान भएको छ, अरूलाई यति आउँदैन, मलाई आउँछ, ममा धन छ यति, अरूसँग छैन, मैले यस्तो यस्तो गर्न सक्छु। यी सबै अहङ्कारै अहङ्कारको पोको बोकेर हामी हिँडिरहेका छौँ। जबसम्म यो अहङ्कारको पोको फाल्दैनौँ कसरी ब्रह्म हुन्छ र? ब्रह्म हुँदा हुँदै पनि ब्रह्मको प्राप्ति हुँदैन हो। त्यसैले त्यो परमात्माको अपरोक्ष रूपले अद्वितीय अंशको भगवानको स्वरूप लक्षणलाई जाने भनेदेखि मुक्त हुन्छ। दृश्य परमात्मालाई कृष्णलाई त कृष्ण अवतारमा सबैले देखाएको थिए, सबै मुक्त हुनुपर्ने भएन नि त। रामावतारमा सबै रामलाई देखेका थिए, रामलाई देखेकै हो, सँगै बसेको कुराकानी गरेका हो, रामसँग बसेर खाएको पनि हो, कृष्णसँग बसेर खाएको पनि हो, तर मुक्त भए त भन्दाखेरि कोही भएनन्। हेर्नुहोस् त, तपाईँ हामीले पढेका छौँ, रामायण महाभारत पढेका छौँ, देखेका छौँ, फिल्ममा पनि देखाएको छ, तर कोही मुक्त भएन। हेर्नुहोस्, तर त्यही कृष्णले बताएको कुरा, त्यही रामले बताएको कुरा, त्यो ज्ञानलाई हामीले अपरोक्ष रूपले बुझ्न सक्यौँ भनेदेखि सबै मुक्त भएका छन्। को चाहिँ छुटेका त आजसम्म? कोही छुटेकै छैनन्। त्यही त भन्नुहुन्छ रामलाई ज्ञान, रामले हनुमानलाई ज्ञान दिँदाखेरि रामले भन्नुभयो, के भन्नुहुन्छ भने ततो राम स्वयं प्राह हनुमन्तमुपस्थितं शृणु तत्त्वं प्रवक्ष्यामि ह्यात्मानात्म परात्मनाम् आकाशस्य यथा वेद दृश्यते त्रिविधो महान जलाशय महाकाश तद्वच्छिन्न एव हि प्रतिबिम्बाख्यम परम दृश्यते त्रिविधं नव बुद्ध्यवच्छिन्न चैतन्यम एकं पूर्णमथा परम। बुद्धिभित्र बसेको चेतन र बुद्धिवृत्तिको साक्षीको रूपमा तपाईँको हामी सबैको बुद्धिवृत्तिको साक्षीको रूपमा बसेको चेतन र बुद्धि अवच्छिन्न चैतन्यम व्यापक भएको चेतन ब्रह्मचेतन एउटै चेतन हो है, दुईटा चेतन होइन, त्यही ब्रह्म हो। तिम्रो बुद्धिवृत्तिको साक्षीको रूपमा त्यही ब्रह्म आएर बसिरहेको छ, अर्को छैन। तिमी त्यही ब्रह्म हौ, तत्त्वमसि, तिमी त्यो ब्रह्म हौ, तिमी शरीर होइन, मन होइन, बुद्धि होइन हौ।
यसमा के हो?
त्यसैले त्यो भित्रको चैतन्य सत्ता चाहिँ तिमी हौ भनेर जब रामले हनुमानलाई बुझाउनु भएको थियो, हनुमानले त सँगसँगै सुन्दा सुन्दै आफूभित्र गुन्दै गुनिरहनु भएको थियो, विचार गरिरहनु भएको थियो, खुब विचार गर्नुभएको थियो। र बुझेपछि तिमीले बुझ्यौ त हनुमान भनेर सोध्नुभएपछि हनुमानले त मैले बुझेँ प्रभु, अहिले मैले बल्ल बुझेँ, मैले खोजेको राम तत्त्व त मेरै अन्तःकरणमा, मेरै हृदयभित्र, मेरै स्वरूपमा रहेछ। देह दृष्ट्या त दासोहम जीव दृष्ट्या तुदंशक वस्तुतस्त्वमेवाहम् इति मे दृढ निश्चय। मेरो अहिले यही निश्चय भयो। यदि हजुरले शरीरको रूपले सोध्या हो भनेदेखि म हजुरको दास हुँ, यदि जीवको दृष्टिले सोध्या हो भनेदेखि म हजुरको अंश हुँ, अंशावतार हुँ म। यदि वास्तविक कुरा सोध्नुभएको भने जो ब्रह्म तपाईँ हो, तपाईँ त्यही भित्र मेरो चेतन रूपमा आएर बस्या हुनाले र म पनि त्यही चेतन भएको हुनाले तपाईँ र ममा कुनै पनि भिन्नता छैन, एउटै हौँ हामी। मैले यसरी बुझेँ प्रभु भनेपछि रामले अङ्कमाल गर्नुभयो, बुझ्यौ तिमीले, मैले यही बुझाउन खोजेको थिएँ भएर भन्नुभयो रामले। भनेपछि यो कुरो बुझ्नु पर्यो, एउटै छ भन्ने कुरो कहिले बुझिन्छ भनेदेखि त्यो ब्रह्मको व्यापक रूपलाई बुझिसकेपछि, त्यो अद्वितीय अंशलाई बुझिसकेपछि, सच्चिदानन्द अद्वितीय स्वरूपलाई बुझिसकेपछि मात्र कैवल्य मोक्ष हुन्छ, अरूद्वारा कैवल्य मोक्ष हुँदैन। द्वैत भइरहन्छ, भेद भइरहन्छ। त्यसैले त सब उपनिषद भन्छ। उपनिषदले के भन्छ? अभेद दर्शनम मोक्ष। अभेद भएपछि मात्रै अभेद दर्शन, जीवात्मा र परमात्मामा अभेद दर्शन हुनु पर्यो, भेद हुनु भएन। अभेद दर्शन भयो भने मात्र मुक्त हुन्छ, अन्यथा हुँदैन है। अभेद दर्शनम मोक्ष संसारो भेद दर्शनम। यदि भेद दर्शन भयो भने यो भगवान हो, म चाहिँ भक्त हुँ भनेर भन्यो भने भेद भयो। भेद हुने बित्तिकै द्वैत भयो, द्वैत हुने बित्तिकै आफूभन्दा भिन्न भगवान मान्यो, दृश्य मान्यो, द्वैत मान्यो, दृश्य मिथ्या हुन्छ, नाशवान हुन्छ। अनि त्यो परमात्मालाई कसरी प्रेम हुन्छ उसको? त्यो प्रेम त एउटा त्यो ब्रह्म वस्तुमा मात्र छ, अरू कहीँ छैन। त्यही ब्रह्म म हो भन्ने यो स्वरूप हामीले जान्नुपर्छ, यसैमा बुझ्नुपर्छ। जसले यो कुरो बुझ्दछ हो त्यसै ब्रह्म स्वरूपमा गएर स्थित हुन्छ, त्यही ब्रह्म हुन्छ, त्यही आफू हुन्छ। त्यसैले हामीले यही म हुँ भन्ने यस्तो निश्चय गर्नुपर्छ। यो अपरोक्ष ज्ञान, अपरोक्ष अनुभव जसलाई हुन्छ त्यसैलाई त्यो ब्रह्मतत्व साक्षात्कार हुन्छ र यसै जन्ममा हुन्छ। उसलाई नहुने पनि होइन, यसै जन्ममा हुन्छ, तर लागिरहनुपर्छ त्यो। त्यसैले भगवानको स्वरूप लक्षणको हामीले ज्ञान गर्नुपर्छ, अपरोक्ष रूपले बुझ्नुपर्छ, म नै हुँ भनेर बुझ्नुपर्छ। अपरोक्ष अर्थ म नै हुँ भन्ने यो निश्चय हामीमा हुनुपर्छ।
अनि त्यसमा चाहिँ नि त्यो ब्रह्माकार वृत्ति बनाउनु पर्यो होइन त हजुर?
अब त्यतिखेर वृत्ति भन्ने नै रहँदैन, मन पनि त्यही ब्रह्म हुन्छ,
हजुर हजुर।
मन पनि त्यही ब्रह्म बनाइसक्यो उसले। ब्रह्मको अद्वितीय अंशलाई बुझ्ने बित्तिकै मन मन रहँदैन, शरीर शरीर रहँदैन, दुइटै ब्रह्ममय भइसकेका हुन्छन्। अब त्यहाँ वृत्ति वृत्ति बन्दैन, वृत्ति नबनिसकेपछि मन रहेन, ऊ ब्रह्म नै हुन्छ त्यो।
हजुर, बुझ्यो बुझ्यो हजुर, क्लियर भयो।
यसमा चाहिँ यो यसरी जाँदाखेरि चाहिँ नि त्यसलाई वृत्ति बनाउनु।
हजुर पर्दैन।
अब हामी छौँ मनलाई स्वीकार गरेर अब त्यसलाई चाहिँ हामीले ब्रह्ममा एकाकार गर्नु पर्दाखेरि चाहिँ नि अनि मनलाई बहिर्मुखी हुनबाट छोडेर अनि अन्तर्मुखी बनाएर केही पनि नचिताइकन होसपूर्वक जब बस्न सुरु गर्छौँ त्यो अनि त्यसलाई भन्छ ब्रह्माकार वृत्ति। अब त्यसरी सुरु हुन्छ अर्को बाटो, अर्को प्रोसेस कुरो।
बुझ्यो हजुर, बुझ्यो हजुर, राम्रोसँग बुझ्यो, क्लियर भयो।
ठिक छ, यसै गरी छलफल गर्दै यहाँ निस्किन्छ। जाए बादे बादे जायते तत्त्वबोध, अलिअलि गरेर हुन्छ। ए हस्, समय पनि भएको जस्तो लाग्यो।
यो।
हस्, नारायण, सबैजनालाई नारायण।